अब हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूकै विभिन्न विधिहरूमा हामीले प्रयोग गरिरहने आसन है, एउटा सर्वाङ्गासन। यो पनि यसको भाइ भनौँ न, यो शीर्षासनको भाइ हो। यसलाई पनि अब हामी आज यहाँ अलिकति गरेर म देखाउँछु ल। सर्वाङ्गासन भनेको चाहिँ सोल्डर पोज हो। यो चाहिँ यो कुमको भरमा, कुम र यो चाहिँ यो गर्दनले चाहिँ हाम्रो चाहिँ सबै चाहिँ शरीरलाई चाहिँ माथि थाम्छ। र त्यसको निम्ति चाहिँ अब हामी के गर्छौँ हेर्नु है। त्यसको निम्ति चाहिँ अब हामी यसरी यसरी बस्छौँ, बस्यौँ, बस्यौँ होइन। अब हामी यो कुमदेखि, यो कुम चाहिँ यहाँ हुन्छ होइन, अरू सबै माथि हुन्छ। त्यसो हुँदाखेरि सबभन्दा पहिला हामी के गर्छौँ, यसलाई यसरी पुरै यो पन्जामा चाहिँ अब यो शिरलाई यसरी चाहिँ राख्थ्यौँ अरू आज त्यो राख्न पाइँदैन। आज चाहिँ यसरी सिधै, यसरी सिधा हातलाई कम्मरको दायाँमा यसरी राख्ने। अनि अब हेर्नु है, यो गोडालाई बिस्तारै उठाउने, बिस्तारै उठाउन सकियो, उठाउन सकियो, यसरी ल सकियो नि होइन, सकिने। अब अझै माथि लाने, बिस्तारै लाने, अनि यसलाई पछाडि लाने, पछाडि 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 लाने, यसरी सकियो। यसो लगिसकेपछि के हुन्छ, सजिलो चाहिँ त सक्नुहुन्छ नि, सक्छ, जसले पनि सक्छ। अब यति उठिसकेपछि अब यो हातले यो मेरुदण्डलाई यसरी सपोर्ट गर्ने, अनि यसलाई सिधा सकेसम्म सिधा है, भयो, यसरी सिधा पार्ने। हेर्छ हाम्रो कुमले, दुईटा कुइनाले अनि गर्दनले पुरै हाम्रो शिरलाई सिधा बनाएको छ। सिधा छ, यो केही छैन, अत्यन्तै सतर्कको साथ गर्ने। यसले पनि शिरको भागहरूमा चाहिँ एकदमै रक्त सञ्चार हुन्छ। अझ खास गरिकन यहाँ हाम्रो विशुद्धि चक्रलाई चाहिँ एकदमै सन्तुलित बनाउनुको निम्ति यो आसन धेरै उपयोगी हुन्छ। र यस सँगसँगै थाइराइडको समस्या भएको चाहिँ मित्रहरूलाई अथवा घाँटीको विभिन्न प्रब्लम समस्या भएको चाहिँ साथीहरूलाई यो आसनले धेरै फाइदा पुर्याउँछ। यसको नाम हो सर्वाङ्गासन, अङ्ग्रेजीमा यसलाई सोल्डर पोज भन्छ। अब आफ्नो सुविधाअनुसार हामी यसलाई यसरी चलाउन पनि सक्छौँ। हो, हेर्नु भएन? ल, याद गर्नु त। ल, कसो कसो गर्नु सक्नुहुन्छ? सजिलो। हेर्दा जिउै अब चाहिँ छ कि छैन जस्तो हुन्छ, देख्नुभयो? अब अझै यसलाई म चाहिँ धेरै सजिलो भएर अर्को तरिका देखाउँछु, यसरी हेर्नु। ल, हेर्नु है। ए, सरक्कसँग बस्यो, हो, हात यहाँ छ। अब तपाईँ आफ्नो सहज रूपमा हेर्नु है, बिस्तारै उठाउनुहोस्, बिस्तारै उठाउनुहोस्, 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 बिस्तारै उठाउनुहोस्। अब सबै उठाउनुहोस्। उठ्छ नि, उठ्दैन? त्यो हातले तल धिमा धिमा जस्तै उठ्यो नि, उठेन? उठ्यो त, ए, उठ्यो। अब यहाँ हात राख्नुहोस् है। अब लड्छ त? अब लडिँदैन त। अब यो हातले यता थामेपछि लडिँदैन। अब सिधा बनाउनुहोस्, सिधा। भयो? कति सिधा भयो? यो अभ्यासद्वारा गर्न सकिन्छ ल। आहा। आहा।